ल्याउँदा हामीसँग।
नहाँसे तेरो म।
ससुरालीमा दसैँ तिहार यतै भो यसै पालीमा।
यसै पालीमा आइपुगेँ ज्वाइँ साहब,
ए ससुराबा आइपुग्नु भयो? म त ससुरालीमा बस्या बसै छु, आनन्द छ।
आनन्द होला है।
ससुराबा एकदम खुसी देखिनुहुन्छ आज, के हो त्यस्तो कारण?
म चाहिँ चक्रध्वज, मेरा एकजना साथी छन् बग्रध्वज, पल्ला मेरा साथी क्या ज्वाइँ आएका, टिकाको भोलिपल्ट आएको, मसँग त फुर्सदै छैन भनेर जम्मा 15 मिनट बसेछन्।
हजुर।
15 मिनट टिको लाएर चेट घर गएछन्। व्यस्तताका बाबुजी धुवाको बस्ने टुङ्गो भएन। कति मजाका ती ज्वाइँ त भनेर म त साह्रै खुसी लाग्यो क्या। ज्वाइँ साहब, फेरि तपाईँलाई भन्नु खोजेको चाहिँ होइन नि, भाग्यै कुरा हो, तर पल्लो घरको है ज्वाइँ साहब।
ए कुरा गर्नुहुन्छ ससुराबा पनि। हाम्रो गाउँमा त जो सबभन्दा धेरै ससुरालीमा बस्छ त्यो ज्वाइँलाई त पूजा गर्छन्। अस्ति एउटालाई त त्यो उलिनी काठमा हालेर गाउँ डुलाएका, ल मजाले सिन्दुरे जात्रा गरेर कति बसेको थियो त्यो। दसैँमा टिको लाउन आएर 7 वर्ष बस्या भनेर एकदमै सम्मान ससुराबा।
ए हो र, के हो ज्वाइँ साहबको बस्ने ढङ्ग पनि छैन। के हो यो खुट्टा ठाडो पारेर उता उता जानुहोस्। कस्ता ज्वाइँ होला नि, भइहाल्छ, पड्किने गरी दिनु पऱ्यो होइन। कति हो त्यो कुकुरलाई कनाइदियो, गोरुलाई घाँस दियो, कस्ता ज्वाइँ हो नि। होइन के हेरेर यो बुढीलाई छोरी नदिउँ नदिउँ भन्दा भन्दै मार्न नसकेको ज्वाइँ त।
आ ए ल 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 हुन्छ हुन्छ हुन्छ, ल भइहाल्छ, ल ल ल ल।
ज्वाइँ साहब आफ्नै आफ्नै ज्वाइँ भनेको चाहिँ तपाईँ हुनुहुँदो रहेछ।
के भयो, के भयो फेरि, के भयो?
अब खास कुरो चाहिँ के भनेदेखि ज्वाइँ साहब, यो डोडमा बस्दाखेरि गोरुले घाँस भनेर त खाँदैन होला नि।
मलाई त तपाईँको अनुहार हेर्नु पनि मन लागेको छैन कि, मलाई त तपाईँको अनुहारै हेर्नु मन लागेको छैन।
ए ज्वाइँ साहब,
मलाई के भने अस्ति, तिमी चाहिँ ज्वाइँको भाइ के खाने मुन्टिया भने होइन? त्यसो भन्नुपर्छ मलाई?
त्यसो
त्यसो भन्ने खालको मान्छे हो म?
गल्ती भएछ ज्वाइँ साहब, माफ पाऊँ है। खास कुरो के भनेदेखि गाउँलेले चाहिँ सारा गाउँलेले यो चक्रध्वज भन्ने चाहिँ ठुलो इज्जत भएको घर हो। त्यो भएको हुनाले सबैले पशुपालन गर्छन्, कसैले गाई पाल्छन्, कसैले गोरु पाल्छन्, कसैले बाख्रा पाल्छन्, कसैले भैँसी पाल्छन्। तैँले चाहिँ के खान ज्वाइँ पालेको भनेर कुरा काट्न थालिसक्यो गाउँलेले।
कुरा त काटिहाल्छ नि, अब तिनकै कारणले म त बस्नु परेको छ अहिलेसम्म यहाँ।
अब ज्वाइँ साहबले के गरिदिनु पर्यो भने
अब के गर्नु पर्यो, मैले के गर्नु पर्यो?
हजुरले चाहिँ दाइलाई भकाइ फुलाइ गरेर जसरी हुन्छ यो मेरो घरबाट चक्रध्वजको घरबाट जाने वातावरण मिलाइदिनु पर्ने भयो।
एउटा ज्वाइँलाई हट्न हुती छैन तपाईँको?
ज्वाइँ साहब लु त त्यति कुरो मिलाइदिउँ, हजुरको म जय जय गर्छु।
ल ल ल ल ल ल ल, मलाई हात जोड्नु पर्दैन, म तपाईँको आफ्नै ज्वाइँ होइन, ज्वाइँको भाइ हो, तैपनि म कोसिस गर्छु।
आफ्नो आफ्नो भएनन् क्या ज्वाइँ साहब, बरु आफ्नो भन्दा पनि नजिक त हजुर हुनुभयो है।
त्यो त्यही त हो नि।
त्यति कुरो मिलाइदिनुहोस् ज्वाइँ साहब, म एकदम खुसी हुन्छु है।
ल ल ल ल, कोसिस गर्छु, कोसिस गर्छु, भयो भने भइहाल्यो।
त टक्क मिलाइदिन्छ, टक्क उता।
कता छन् अहिले, कता छन्?
हे भगवान मेरो खल्तीको घाउ अब धेरै नचर्काऊ,
होइन दाइ? अनि के हो तिम्रो पारा? हँ, ससुराली आएर यत्तिका दिन बस्ने, नवमीको दिनदेखि आएर अहिलेसम्म बस्ने तिमीलाई लाज लाग्दैन?
बरु असर्फी घोटी घोटी पिलाऊ
अहिले दाइ साई भन्दिनँ। अनि तिम्रो कारणले गर्दा म समेत यहाँ बसिरहनु परेको छ।
पिलाऊ।
घर जाने होइन अझै?
हे भगवान तँलाई बान।
घर जाने होइन भने घर जानु पर्दैन?
त्यसै बसेको छु म यहाँ ससुरालीमा, बुझ्नु सुन्नु छैन, घर जाने होइन।
के बुझ्ने, के बुझ्नु? ससुरालीले थेच्या छ, थेच्या छ,
त्यसै बसेको छु म यहाँ।
उसको कारणले म पनि जानु पाइनँ। किन बस्या, किन बस्या?
उहाँ तेरी भाउजूले मुइयाले के भनेको थियो मलाई घरबाट हिँड्दाखेरि, उहाँ दसैँमा खसी ल्याउन सकिनस् भने घर नटेक्नु भनेर भनिरहेको थिएँ।
के भनेको छि?
अब पैसा छैन कहाँ ल्याउने, त्यही भएर त असर्फी घोटी घोटी भने। अब कसरी खसी नलिकन कसरी जाने, मारिदिनु त्यसले। त्यही भएर बसिरहेको, जबसम्म एउटा खसी किन्ने पैसा हुँदैन तबसम्म ससुरालीले बसिरहन्छु। आफ्नो पीडा यस्तो कोही बुझ्दैन, सबै सिकाउन।
ल ल ल, भयो भयो, नरौ ल। ल।
रोइहाल्न थाले।
ए भगवान, मेरो खल्तीको घाउ अब धेरै नचर्काऊ, बरु असर्फी गोटी गोटी।
ल ल ल भयो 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 भयो, एकछिन नरो, एकछिन नरो, नरो भने।
ए भगवान,
ज्वाइँ ज्वाइँ कुरो मिल्यो त,
हजुर कहाँबाट मिल्नु,
अब म के गरौँ, फाँसी लागौँ त?
अहिले गइहाल्ने। डोरी कहाँ खोज्नु त खोइ।
ज्वाइँहरूले मासु खाएपछि के अब मर्नु सिवाय के नै छ र?
खासमा ससुराबा कुरो के रहेछ भने नयाँ कुरो पत्ता लाग्यो कि कुरो के रहेछ भने भाउजूको कारणले, भाउजूको कारणले कुरो बिग्रिया रहेछ यहाँ।
बुढेसकाल के
भाउजूले खसी नलिकन घरमा नआउनु भनेर छिन्, त्यही कारणले गर्दा कुरो बिग्रिया हो। भाउजूलाई एकल फोन गरिदिनु तपाईँले।
मान्छे
ज्वाइँ आएर बस्दाखेरि ल ज्वाइँ हजुर यस्तो यस्तो हो, खासमा कुरो धेरै दिन बस्नु हुँदैन भनेर सम्झाएर पठाउन सक्ने क्षमता छैन रहेछ। चाक्रा ध्वज, यता ध्वज, बक्रा ध्वज।
सम्झाउँदा सम्झिने खालको दिमाग छैन रहेछ नि त तिनका सन्तानका। के गर्ने मैले?
तिनका सन्तान नभन्नु है, म पनि ऊ सन्तानको दाइकै सन्तान मध्ये पर्ने हो, म चाहिँ त्यस्तो छैन।
अझ
तपाईँकै छोरीको कारणले हो यो सबै बिग्रेको
ज्वाइँ साइँ भन्दिनँ, टाउकोमा टुटुलको उठ्ने गरी दिन्छु है म। तिमी चाहिँ मेरो घरमा भत्तो लाएर के खान बसिरहने अहिलेसम्म?
हो। यस्तै बटारिया कुरा गर्नुहुन्छ र त कुरो मिल्दैन नि, सक्दिनँ म फकाउनु सकाउनु।
ए सानो ज्वाइँ, गल्ती भयो क्या एकचोटि, अन्तिम प्रयास गरिदिउँ त जाउँ।
ल भइगयो भइगयो, एकचोटिलाई कोसिस गर्छु, भएन भने सक्दिनँ।
ल एक अन्तिम गरिदिउँ।
ए ल ल ल ल ल ल ल हुन्छ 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 ल ल ल ल यहाँ कुरा गर्नु है त। ल कुरा मिल्यो दाइ, कुरा मिल्यो। भाउजूले घरबाट फोन गरिन्। दाइसँग कुरा गर्ने? ए ल ल ल ल ल दिइहाल्छु, यहीँ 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 छ, यहीँ छ। भाउजूसँग कुरा गर त।
आठौँ आश्चर्य कुरा नगर्ने। को भाउजू?
ए तेरिका, भाउजूले घरबाट फोन गरे के पैसा सिद्धिन लागिसक्यो, उताबाट गरे ल छिटो कुरा गर।
मुइयाले
मुइया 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 भाउजूले।
के भनेर फोन गरेको
ए भाउजू यहाँ कुरा गर्नु है। ल ल यो कुरा गर न, कुरा मिलिसक्यो।
के त के गाली गर?
उहाँ भाउजूले बोलाएको बोलाइछन्, घर जाने अरे।
ए थर्काउँछ क्या त्यसले, गाली गर्छ।
ए तेरिका, ए ए भाउजू नथर्काउनु अरे है। कहाँ थर्काउनु, कहाँ थर्काउनु यहाँ। ल ल ल ल एकदम आउनलाई रेडी छ नि दाइ। झोला झोला हो त, बाँध बाँध ल, हो त्यही झोला, झोला बाँधेर रेडी छ। ल ल ल ल ल कुरा एकै फेरि कुरा गरौँ अनि हामी हिँडिहाल्छौँ। ल ल ल कुरा गर्नु, कुरा गर्नु, कहाँ थर्काउँदैन थर्काउँदैन।
हो साँच्चै हो।
हे तेरो पहिले कुरा गरेर त हेर न हो।
Hello
Hello hello
hello,
hello, केही सुनेन? हेलो
कसको भाउजू?
के भयो के भयो?
कसको भाउजू यो सुन त।
हेलो
भाउजूलाई खोकी लागेको छ क्या, स्वर कस्तो आएको? हेलो,
हेलो,
अब कुरो मिल्छ होला। एक फेर हेर त।
हेलो
खोकी लागेको होला के, खोकी रुगा लागेको होला के।
हेलो,
बुढा
के भयो के भयो?
त तिमी गाउँमा के बसिरहेको छौ? त हामीलाई तिम्रो बहुत याद आइहालेको छ।
के स्वर सुन्ने यो? हेर त,
त मिलेछ
ए कहाँ मिल्नु नि, यो त सबै तराईको बोले जस्तो भयो क्या, अलि माथि पहाडको बोले जस्तो बोल्नु न।
पहाडको?
पहाडको।
पेट दुखेर होला के, पेट भित्रदेखि कुन गरेर नि अर्कै आवाज आउँछ नि। एक फेर फेरि कुरा गर।
अघि मुइयाकै स्वर सुन्ने थियो त।
मुइया भाउजूकै हो क्या अघिको? मैले चिन्दिनँ आफ्नै भाउजूलाई, आफ्नो दाइ भाउजूलाई चिन्दिनँ मैले।
हेलो,
होइन ऊ बुढा, लामो जमाई जम्म कहाँ मरिजाउ त।
ए त्यो भएन नि यो नि, धेरै माथि पहाडमा गयो क्या, हिमालमै गयो। अलि बिचतिर पहाडतिर आऊ न, पहाडको जस्तो क्या।
ए बुढा, होइन तिमी त कहाँ गयौ हौ? खसी खोज्न गएको उतै पो हरायौ त। जा अब एउटा खसी नपाएर के भयो त? घर आऊ न बुढा। त मिलिहालेछ।
अँ मिल्या छ मिल्या छ, एकदम राम्रोसँग मिल्या छ। यो बट्टारे भाते पनि मिल्या रहेछ, अर्को त्यो कान्छो नि मिल्या छ, दुइटै मिल्या रहेछन्।
सकिएन हो ससुराबा, सकिएन, हाम्रो केही सिप लागेन। ल
सिप लाएन। ऊ बेला त्यस्तै केटो हेरेर छोरी पनि फुत्त पहिला गई। गाई गोरु भए पनि बेचेको चिज फिर्ता ल्याउन मिल्छ, छोरी त दिइसकेपछि फिर्ता कसरी ल्याउने? मिल्ने थियो भने म छोरी नै फिर्ता ल्याउँथेँ। कस्तोलाई चाहिँ छोरी दिएछ भनेदेखि के गर्ने होला? अब तिमीहरूको जुक्तिले चाहिँ भएन, म जुक्ति लाउँछु, त्यही गरौँ।
भएन भएन। के जुक्ति के जुक्ति?
के के
के जुक्ति भनेदेखि अब ज्वाइँलाई गएर पाथिभरा मन्दिरको दर्शन गर्न जाने भनौँ।
अँ अँ अँ
दर्शन गर्न जाने भनेपछि ज्वाइँ पनि खुसी हुन्छन्, सबै निस्केर जाउँ दर्शन गर्न।
त्यो त हुन्छ, जाउँ।
म मन्दिरमा दर्शन गरेपछि फर्केर घरतिर आउँछु।
अँ
अब ज्वाइँ साहबहरू चाहिँ ज्वाइँलाई लिएर उताउतै लाग्नुहोस्।
हो
हो अहिले चाहिँ आयो है।
ए सम्झनाले यो छाती आया मरे
ज्वाइँ साहब,
ए दाइ, ए
बाबा।
ज्वाइँ साहब
दाइ,
हजुर
ल उठौँ त,
ए माग्ने माग्ने दाइ,
हजुर
हाम्रो एउटा निर्णय भयो,
उठौँ त, पाथिभरा मन्दिरको दर्शन गर्ने ज्वाइँ साहब।
दर्शन गर्न जाने निर्णय भयो।
दर्शन गर्न।
अँ पाथिभरा मन्दिरमा।
आया
ल
फेरि के भयो त ज्वाइँ साहबलाई?
ए माग्ने बुढा उठ्नु न उठ्नु।
मन्दिरमा दर्शन गर्न जाने कुरो भयो क्या। के भयो तिमीलाई, के भयो?
पेट दुख्यो। आया
ल पाथिभरा मन्दिरमा गएपछि पेट दुख्या सबै निको।
एकदम चट, एकदम चट हुन्छ।
यसो गरौँ, अस्पताल जाउँ भनौँ, उताउतै घरतिर लिएर जानुहोस् तपाईँले।
अँ ल ल। ए दाइ,
हजुर
ससुराबा भन्नु त,
ल ज्वाइँ साहब, अब पाथिभरा मन्दिर नजाने भयो, ज्वाइँ साहबको पनि पेट दुखेको, अस्पतालतिर जाउँ,
हजुर हजुर हजुर
अस्पताल जाउँ ल।
हो अस्पताल गएपछि ठिक भइहाल्यो नि के।
अहिले अलि विषय भएको थियो भएर चाहिँ अस्पताल नजाउँ होला।
ए
त्यसो भए मन्दिरतिरै जाउँ।
आया
ल फेरि के भयो?
अस्पताल जाउँ भनौँ न, अस्पताल
ल ल ल दाइ, अस्पताल लानुपर्ने बोल। अब अस्पताल जानै पर्ने बोल।
अस्पताल जाउँ।
अस्पताल जानै मन छैन मलाई,
जानुपर्छ। घरि
बिरामी मान्छे
बिरामी भए बेला अस्पताल
दुख्ने घरि नदुख्ने भनेको लक्षण राम्रो होइन।
कस्तो जबरजस्ती बोकेर लाने भए मात्रै जाने।
म बोकिहाल्छु।
राजु मास्टरले पुगिहाल्छ नि आफ्नो दाइले।
ल ल ल ल ल, आफ्नो दाइलाई नबोकेर कसलाई बोक्नु?
ए
ल
ल फटाफट हिँडौँ त, फटाफट
बुढा 14 किलोको रहेछ नि।
ल, बटारो पैसा अलिअलि छ कि छैन यो सँग कुनै?
ए मजाले छ है पैसा, बटारी छ हुँदैन कहिले।
ल फटाफट लाँदै गएर म बुढो मान्छे बिस्तारै आउँछु है। होइन कस्तो काउसो लाग्ने ज्वाइँ भने घर त छोड्दै नछोड्ने, ससुराली आएपछि ससुरालीमा थच्चिनु पर्ने छ क्या सधैँभरि? हुन्छ नि एउटा मान्छेको इमान जमान भनेको त। मुखिया चक्रध्वजको घरमा ज्वाइँ आएर लपसिएका छन् भन्दाखेरि कति मान्छेहरूले विरक्त मानिसके। बल्ल ढुक्क भयो। आजदेखि चाहिँ आनन्द हुन्छ कि यो घरमा?
अब आनन्दै हुन्छ।
को फेरि को?
तिनीहरू गइसके।